दर्शकवृन्द, पापी इन्द्रले बसन्तेले मधुलाई भगाएर हिँडिसक्यो भन्ने कुरा बसन्तेको श्रीमती रितालाई व्यक्त गर्दै गर्दाखेरि रिताको उक्त जिन्दगीमा एकदमै ठुलो भुइँचालो आएको छ। हो दर्शकवृन्द, रिता पागल जस्तो भएकी छिन्। दर्शकवृन्द, कतै उक्त खबरले रिताले आफ्नो जिन्दगीको अन्त्य गर्ने त होइन कि कतै रिता सबै वास्तविक कुरा बुझ्नको लागि काउले जान्छिन् होला त? हो दर्शकवृन्द, त्यहाँ रिता गइन् भने बसन्ते र मधुलाई एकै ठाउँमा भेट्ने छिन्। हो दर्शकवृन्द, अनि आफ्नो श्रीमान बसन्ते र मधुलाई एकै ठाउँमा देख्दै गर्दाखेरि रिताले इन्द्रले भनेका ती सबै कुराको विश्वास पक्कै पनि गर्नेछिन्। दर्शकवृन्द, अब वास्तवमा के होला त? के अब इन्द्रले आफूले सोचे अनुसार सबै कुराहरू बिगार्नको लागि सफल होला त? यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले अब आउँदो सहरिया बुहारी सिरियलमा के हुन्छ त? कतै रिताले आफ्नो श्रीमान बसन्तेले मधुलाई भगाएर लगिसकेको कुरा सुन्दै गर्दाखेरि उसले आफ्नो जिन्दगीको अन्त्य गर्ने त होइन कि कतै राधाले रितालाई सबै कुरा भनेर सम्झाउने हुन् त? यो सबै थाहा पाउनुहुनेछ। त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, त्यो पापी इन्द्रको कुरालाई रिताले कुनै पनि हालतमा पत्याउनु हुँदैन अनि रिताले आफ्नो जिन्दगीको अन्त्य गर्नु हुँदैन भन्ने चाहनुहुन्छ भने कमेन्टमा रिता लेखेर तपाईलाई सहरिया बुहारी सिरियल कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला। दर्शकवृन्द, तपाईहरूले पनि सहरिया बुहारीको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईहरूको मन एकदमै आत्तिएको होला। दर्शकवृन्द, यस कारणले तपाईहरूको मन एकदमै आत्तिएको होला कि अब रिताले जे पनि गर्न सक्ने देखिएको छ। हो दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त उक्त विषयको छलफल गर्नेछौँ। दर्शकवृन्द, त्यसरी आफ्नो श्रीमान बसन्ते अर्कै केटीसँग फोनमा बोल्न गए पछाडि रिता रुँदै कोठाभित्र गएकी छिन्। हो दर्शकवृन्द, अनि रिता एकदमै रोइरहेकी छिन्। दर्शकवृन्द, अनि राधाले रितालाई विभिन्न कुराहरू व्यक्त गर्दै नरुनको लागि अनुरोध गर्दै गर्दाखेरि रिता एकदमै झर्किरहेकी छिन्। हो दर्शकवृन्द, आफूले त्यसरी सबै कुरालाई त्यागेर बसन्तेको जिन्दगीमा आफू आउँदै गर्दाखेरि आफ्नो श्रीमान बसन्ते अरू केटीसँग प्रेमलीला गरेर बसेको अनि त्यस्तो कुरा एउटा श्रीमती भएर कुनै पनि हालतमा सहन नसक्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि काकीलाई विभिन्न कुराहरू व्यक्त गरे पछाडि आफूलाई एक्लै छोडिदिनको लागि काकीसँग रुँदै अनुरोध गरिरहेकी छिन्। दर्शकवृन्द, राधाले पनि रिताको उक्त अवस्था देखे पछाडि केही भन्न नसकेर ऊ बाहिर निस्किएकी छिन्। हो दर्शकवृन्द, अनि बसन्तेलाई खोज्दै राधा त्यहाँबाट गएकी छिन्। दर्शकवृन्द, उता बसन्ते मधुसँग कुराकानी गरिरहेका छन्। हो दर्शकवृन्द, अनि बसन्तेले पटक पटक त्यसरी आफूसँग नबोलेको देख्दै गर्दाखेरि मधुले बसन्तेलाई विभिन्न कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि बसन्तेले पनि आफ्नो जिन्दगीमा एकदमै ठुलो समस्या भएको कारणले गर्दाखेरि आफू राम्रोसँग मधुसँग बोल्न नपाएको कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि बसन्तेले त्यहाँ काकी आएको देखेर फोन काटिदिएका छन्। दर्शकवृन्द, अनि काकीले बसन्तेलाई विभिन्न कुरा व्यक्त गरेर सम्झाइरहेकी छिन्। हो दर्शकवृन्द, बसन्तेको उक्त व्यवहारले आज रितालाई एकदमै तनाव भएको अनि रिता उक्त कुराले गर्दाखेरि भित्रभित्रै जलिरहेकी कुरा पनि बसन्तेको काकीले बसन्तेलाई व्यक्त गरेकी छिन्। दर्शकवृन्द, बसन्तेले पनि काकीको मुखारबिन्दुबाट ती सबै कुराहरू सुन्दै गर्दाखेरि विभिन्न कुराहरू व्यक्त गर्दै एकचोटि आफूले मधुलाई भेटेर आफूले विवाह गरिसकेकोदेखि लिएर सबै कुरा व्यक्त गर्ने अनि मधुलाई भुलेर आफूले आफ्नो श्रीमती रितालाई दिनुपर्ने माया दिने कुरा पनि बसन्तेले व्यक्त गरेका छन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि बसन्तेको काकीले पनि ती सबै कुराहरू चाँडोभन्दा चाँडो गर्नको लागि अनुरोध गरेकी छिन्। हो दर्शकवृन्द, अनि बसन्तेको काकीले बसन्तेलाई एकदमै महत्त्वपूर्ण कुरा सुनाउने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, उक्त कुरा आजसम्म बसन्तेको काकी अनि काकाले लुकाएको कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि बसन्तेको मन निकै आत्तिएको छ अनि उक्त कुरा सुनाउनको लागि अनुरोध पनि गरिरहेका छन्। हो दर्शकवृन्द, अनि बसन्तेको काकीले बसन्तेलाई सबै कुरा व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, वास्तवमा बसन्तेले आजसम्म जसलाई आफ्नो जन्म दिने आमा मानेका थिए ऊ त जन्म दिने आमा नभएर सौतेनी आमा रहेको कुरा पनि बसन्तेले थाहा पाएका छन्। दर्शकवृन्द, बसन्तेको जन्म दिने आमालाई त बसन्तेको बुवाले निकै नराम्रो व्यवहार गरेको कारणले गर्दाखेरि अनि उक्त दुर्व्यवहार सहन नसकेको कारणले गर्दाखेरि बसन्तेकी आमाले अर्कैसँग बिहे गर्नु परेको बाध्यता पनि बसन्तेको काकीले बसन्तेलाई सुनाएकी छिन्। दर्शकवृन्द, सबैभन्दा रोचक कुरा त यो छ कि वास्तवमा आजसम्म बसन्तेले जसलाई काका काकी मानिरहेका थिए उनीहरू त आफ्नो काका काकी नभएर बसन्तेको दाइ र भाउजू पो रहेछन्। हो दर्शकवृन्द, कविराज बसन्तेको ठुल्दाई अनि राधा आफ्नै भाउजू रहेछिन्। दर्शकवृन्द, अनि शिशिर बसन्तेको आफ्नै कान्छा भाइ रहेछन्। दर्शकवृन्द, ती सबै कुराहरू सुने पछाडि बसन्ते निकै रोएका छन्। हो दर्शकवृन्द, अनि आफ्नी आमालाई भेट्ने ठुलो इच्छा गर्दै गर्दाखेरि राधाले पनि बसन्तेलाई जन्म दिने आमा काउले गाउँमा रहेकी कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि बसन्तेले काउले गाउँमा गएर रिमा भन्ने व्यक्तिलाई खोजेको खण्डमा उसले आफ्नी आमालाई भेट्न सक्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, राधाको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि बसन्ते त्यहाँदेखि निकै दौडिएर आएका छन्। दर्शकवृन्द, अनि बसन्तेले आफ्नो काकालाई विभिन्न कुराहरू व्यक्त गर्दै त्यतिका कुराहरू किन लुकाएको भन्दै एकदमै रिसाइरहेका छन्। दर्शकवृन्द, अनि बसन्तेको दाई अर्थात् कविराजले पनि बाध्यताको कारणले गर्दाखेरि आफूले ती सबै कुराहरू लुकाएको कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि बसन्ते सुरुवाती चरणमा त्यहाँ आउँदै गर्दाखेरिको कुरादेखि लिएर सबै कुरा बसन्तेको दाई अर्थात् कविराजले व्यक्त गरेका छन्। दर्शकवृन्द, वास्तवमा त बसन्तेको जन्म दिने आमा बसन्तेले जसलाई मानिरहेका थिए ऊ त सौतेनी आमा पो रहेछिन्। हो दर्शकवृन्द, कविराजले पनि बसन्तेलाई विभिन्न कुराहरू व्यक्त गर्दै अब पहिलेको कुरालाई लिएर कुनै पनि चिन्ता नगर्नको लागि अनुरोध गरेका छन्। दर्शकवृन्द, अनि बसन्तेलाई एकचोटि आफ्नो जन्म दिने आमालाई भेटाएर आइज भन्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, उता बसन्तेलाई जन्म दिने आमाले पनि आफ्नी छोरीलाई आफ्ना जीवनका लुकेर रहेको उक्त पीडालाई सुनाएकी छिन्। हो दर्शकवृन्द, काउले गाउँमा रमा नाम गरेकी एउटी महिला नै बसन्तेको जन्म दिने आमा रहिछिन्। हो दर्शकवृन्द, रमाले पनि आफ्नी छोरीलाई सबै कुराहरू व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि आफ्नी छोरीको तीन तीनवटा दाजु रहेको कुरा पनि रमाले व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि उक्त कुरा सुने पछाडि रमाकी छोरीले पनि विभिन्न कुराहरू व्यक्त गर्दै अब कुनै पनि चिन्ता नलिनको लागि अनि आफूले कुनै पनि हालतमा आफ्नो दाईहरू शिशिर, बसन्ते र कविराजलाई भेटाउने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, रमाले पनि उक्त वातावरण मिलाउनको लागि आफूले एकचोटि आफ्नो श्रीमानसँग कुराकानी गर्छु भन्ने कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, कविराज अनि राधाले पनि आफ्नो छोरा शिशिरलाई सबै कुराहरू व्यक्त गरेका छन्। दर्शकवृन्द, शिशिरले उक्त कुरा सुन्दै गर्दाखेरि शिशिर एकदमै रोएका छन्। हो दर्शकवृन्द, हिजोको दिनमा त्यस्तै अवस्था भएको कारणले गर्दाखेरि उक्त कुरा कविराज अनि राधाले लुकाउनको लागि बाध्य भएका कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, आफ्नी श्रीमती राधाले पनि शिशिरलाई कहिले पनि आफ्नो देवर सम्झेर तपाईँ हजुर नभनेको अनि शिशिरलाई आफ्नै छोरा बराबर माया गरेर आएको कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि शिशिर पनि निकै भावुक भएका छन्। हो दर्शकवृन्द, आफूलाई यो अवस्थासम्म ल्याउने आफ्नो दाइ भाउजूलाई कहिले पनि दाइ भाउजू होइन आफ्नो आमा बुवा भनेर बोलाउने अधिकार दिनुहोस् भन्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, शिशिरले अन्य कुराहरू पनि व्यक्त गर्दै बसन्ते दाइले त उक्त कुरा थाहा पाइसक्नुभयो, बिचरी रिता भाउजूले उक्त कुरा थाहा पाइन् होला त भन्ने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि उता रिता र बसन्तेको बिचमा पनि एकदमै लामो कुराकानी भएको छ। हो दर्शकवृन्द, बसन्तेको जिन्दगीमा जे जे घटनाहरू घटेका छन्, वास्तवमा उक्त घटना कुनै फिल्मको स्टोरी जस्तो रहेको कुरा पनि रिताले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि सबै कुराहरू आफूलाई काकीले भनिसक्नु भएको कुरा पनि रिताले बसन्तेलाई व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, बसन्तेले पनि रितालाई विभिन्न कुराहरू व्यक्त गर्दै आफ्नो जिन्दगीको कथा आफूलाई बल्ल अहिले आएर सबै कुरा थाहा भएको कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि आफ्नो दाजु र भाउजूले बेलैमा उक्त कुरा भनिदिएको भए आफूले उति बेलै आफ्नो आमालाई चिनिसकेको अनि भेटिसकेको हुने कुरा पनि बसन्तेले व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि आफ्नी सौतेनी आमा र मामाले गर्दाखेरि आफ्नो जिन्दगीमा त्यस्ता धेरै समस्याहरू आएका कुरा पनि बसन्तेले व्यक्त गरेका छन्। दर्शकवृन्द, बसन्तेको मुखारबिन्दुबाट उक्त कुरा सुन्दै गर्दाखेरि त्यति धेरै लुकेर रहेका कुराहरू अहिले समयमै थाहा पाउँदै गर्दाखेरि एकदमै राम्रो भयो भन्ने कुरा पनि रिताले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि बसन्तेले आफ्नी श्रीमती रितासँग बिदा मागेर आफूले आफ्नी आमालाई भेटेर आउने कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि रिताले आफ्नो भाइ शिशिरलाई सँगै लिएर जानु भन्दै गर्दाखेरि शिशिरले आफ्नो मन धेरै दुखाएको कुरा व्यक्त गर्दै आफूले तत्काल नै आफ्नी आमालाई भेटेर आउने अनि आफ्नी आमाको उक्त अनुहारलाई आफूले नबोलिकन भए पनि मनका विभिन्न व्यथाहरू पोखेर आउने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि बसन्ते आफ्नी आमालाई भेट्नको लागि काउले निस्किएका छन्। हो दर्शकवृन्द, बसन्ते त्यहाँबाट निस्किँदै गर्दाखेरि बसन्तेलाई मधुले फोन गरेकी छिन्। दर्शकवृन्द, अनि बसन्तेले आफू काउले जान लागेको कुरा व्यक्त गर्दै गर्दाखेरि मधुले पनि आफू बसन्तेसँगै जाने कुरा व्यक्त गरेर ऊ ठिक्क परेर घरबाट निस्किएकी छिन्। दर्शकवृन्द, अनि मधुले आफ्नो बुवालाई त्यस्ता कुराहरू व्यक्त गरेर मधु पनि काउले जानको लागि हिँडिरहेकी छिन्। हो दर्शकवृन्द, अनि बसन्ते र मधु बीचमा भेटघाट भएको छ। दर्शकवृन्द, मधुले पनि सबै कुराहरू सोध्दै गर्दाखेरि बसन्तेले पनि आफ्नो जिन्दगीको वास्तविक कथा सुनाएका छन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि मधु पनि निकै छक्क परेकी छिन्। दर्शकवृन्द, त्यति मात्र कहाँ हो र, मधुले त बसन्तेकी जन्म दिने आमालाई त्यसरी भेट्न जाँदै गर्दाखेरि मन्दिरमा गएर सिन्दुर पोते गरेर जाउँ भन्ने कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि बसन्तेले उक्त कुरालाई स्वीकार गरेका छैनन्। हो दर्शकवृन्द, अनि मधुले आफ्नो सिन्दुरमा आफैले सिउँदो भर्ने कुरा व्यक्त गर्दै गर्दा पनि बसन्तेले उक्त कुरालाई पनि स्वीकार गरेका छैनन्। दर्शकवृन्द, यो बेला अर्कै टेन्सन भएको कारणले गर्दाखेरि त्यस्तो कुनै पनि काम गरेर पहिलेकै गल्ती नदोहोर्याउनको लागि बसन्तेले व्यक्त गरेका छन्। दर्शकवृन्द, उक्त कुरालाई मनन गरेर बसन्ते र मधु त्यहाँबाट निस्किएका छन्। दर्शकवृन्द, उता बसन्तेकी जन्म दिने आमा अर्थात् रिमाले आफ्नो श्रीमानलाई आफूले सबै कुरा छोरीलाई भनिसकेको कुरा पनि व्यक्त गर्दै गर्दाखेरि रिमाको श्रीमान एकदमै रिसाएका छन्। हो दर्शकवृन्द, अनि आफूले जोडेका ती सबै सम्पत्तिहरू बसन्ते, शिशिर र कविराजलाई आफूले कुनै पनि हालतमा नबाँड्ने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि रिमाले पनि आफ्नो श्रीमानलाई विभिन्न कुरा भनेर सम्झाएकी छिन्। दर्शकवृन्द, शिशिरले उता आफ्नी आमा राधालाई बसन्ते र आफू सँगै आमालाई भेट्नको लागि भोलि बिहानै जाने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि राधाले पनि विभिन्न कुराहरू व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि त्यही समयमा कवीरराजले बसन्ते आफ्नी आमालाई भेट्नको लागि गइसकेको कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि शिशिरले पनि आफूले आफ्नो दाई बसन्तेलाई गरेका त्यस्तो व्यवहारको कारणले गर्दाखेरि आफ्नो दाई बसन्तेको मन एकदमै दुखेको रहेछ भन्ने कुराको महसुस गरेका छन्। अनि आफूले आफ्नो दाई बसन्तेलाई कस्तो व्यवहार गरेका थिए ती सबै कुराहरू आफ्नो दाई कविराज अनि भाउजू राधालाई व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि ज्ञानुले मधु बसन्तेसँग काउले गएको कुरा मधुको बुवाको मुखारबिन्दुबाट सुन्दै गर्दाखेरि मधुलाई फोन गरेर सबै कुरा बुझेकी छिन्। हो दर्शकवृन्द, मधुले पनि ती सबै कुराहरू आफूले आएर भन्ने कुरा व्यक्त गर्दै काउलेदेखि चाँडै फर्किने कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उता इन्द्रे मधुको बुवाको घरमा गएर मधुको बुवालाई विभिन्न कुराहरू व्यक्त गरेका छन् अनि आफूले भनेका सबै कुराहरू वास्तविक हुने कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि मधुको बुवाले पनि आफ्नी छोरी मधु बसन्तेसँग काउले गएकी कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि इन्द्रले उक्त कुरालाई बहाना बनाएर निकै ठुलो दाउ छोपेका छन्। हो दर्शकवृन्द, अनि मधुको बुवालाई विभिन्न कुराहरू व्यक्त गर्दै त्यहाँबाट इन्द्रे बसन्तेको श्रीमती रिता भएको ठाउँमा आएका छन्। दर्शकवृन्द, अनि त्यहाँ रिताले इन्द्रलाई देख्दै गर्दाखेरि रिता पनि निकै छक्क परेकी छिन्। हो दर्शकवृन्द, अनि इन्द्रले मधुको घरमा गएर आफू बसन्तेको श्रीमती हो भनेर सबै कुरा व्यक्त गर्न लगाएको, तर उक्त कुरा व्यक्त नगर्दै गर्दाखेरि आज बसन्तेले मधुलाई भगाएर लगेको कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, इन्द्रेको मुखारबिन्दुबाट उक्त कुरा सुन्दै गर्दाखेरि रीताको जिन्दगीमा एकदमै ठुलो भुइँचालो आएको छ। दर्शकवृन्द, बिचरी रीताले आफ्नो श्रीमान बसन्तेले मधुलाई भगाएर लगेको उक्त कुरा कहाँ सुन्न सक्थिन् र? दर्शकवृन्द, इन्द्रेको उक्त कुरा सुने पछाडि रीता पागल जस्तो भएकी छिन्। दर्शकवृन्द, अब भने सहरिया बुहारी सिरियलमा निकै खतरा हुने देखिएको छ। दर्शकवृन्द, अब के के होला त त्यो सबै जान्नको लागि अर्को भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।